नमस्कार साथीहरू, यहाँहरू सबैलाई लोकसेवा संगम युट्युब च्यानलमा हामीले तपाईहरुलाई जानकारीमूलक र उपयोगी भिडियोहरू पस्किने क्रममा आज मिति 2076 साल साउन 4 गते बिहान 8 बजे स्थानीय तहको पाँचौं तहको प्रथम चरणको परीक्षा भएको छ, सामान्य ज्ञान तथा बौद्धिक परीक्षणको। सोहीका प्रश्नहरू कलेक्सन सम्झनाको आधारमा र विभिन्न सामाजिक सञ्जालमा पोस्ट भएका आधारमा हामीले कलेक्सन गरेका छौं। तिनका उत्तरसहित तपाईलाई मैले अहिले यो भिडियोमा राख्न गइरहेको छु। आउनुस्, आज मिति 2076 श्रावण 4 गते स्थानीय तह सहायक पाँचौं तहलाई सोधिएका सामान्य ज्ञान खण्डका 35-30 प्रश्न र तिनका उत्तरसहित मैले तपाईलाई राख्नेछु। विभिन्न माध्यमहरूबाट प्राप्त भएका प्रश्नहरूलाई मैले उत्तर खोजेर तपाईहरूमाझ राख्ने प्रयास गरेको छु। कतै कमी कमजोरी भए यहाँहरूले औँल्याइदिनुहोला, मैले त्यसलाई सच्याउने प्रयत्न पनि गर्नेछु। आउनुहोस्, अब राखौं सहायक पाँचौं तहलाई आज सोधिएका प्रश्न तिनका उत्तरसहित। यहाँ चाहिँ मदन पुरस्कार घोषणा भएको वर्षका आधारमा विभिन्न कृतिहरूलाई क्रम मिलाउने एउटा प्रश्न रहेको थियो, जुन हामीले सही उत्तर राखिदिएका छौँ। जुनको सही उत्तर चाहिँ यस्तो रहन्छ: सेतो धरती 2068, त्यसै गरी दामिनी वीर 2069, खलङ्गामा हमला 2070 र खुसी 2071। यो वर्ष दिएको थिएन, मैले वर्षको आधारमा यसरी यो वर्ष यसलाई दिएको थियो भनेर त्यहाँ मिलाइदिएको छु। त्यसै गरी अर्को रहेको छ, पारिस्थितिक पिरामिडमा देखाएका मध्ये के हेरिँदैन भनेको छ। दिएका मध्ये चाहिँ गुणको पिरामिड हेरिँदैन, सङ्ख्या अनि गुणको पिरामिड चाहिँ त्यहाँ हेरिँदैन दिएका मध्ये। त्यसै गरी नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादन र प्रयोगमा प्रतिबन्ध लगाइएको छ? 30 माइक्रोन भन्दा कमको प्लास्टिक चाहिँ प्रतिबन्ध लगाइएको छ। त्यसै गरी राष्ट्रिय सूचना प्रविधि परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री हुनुहुन्छ। अर्को रहेको छ, सन् 2020लाई नेपाल भ्रमण वर्ष मनाउने निर्णय नेपाल सरकारले कहिले गरेको थियो? यो चाहिँ मिति 2074 साल साउन 29 गते गरेको थियो नेपाल सरकारले। जनगणना 2068 अनुसार यादव जाति कति प्रतिशत छन् भन्ने प्रश्न थियो, जुन चाहिँ 4% रहेका छन् यादव जाति चाहिँ। काठमाडौँको दिल्ली बजारमा रहेको चारखाल अड्डा कसको पालामा स्थापना भएको हो? यो राणा प्रधानमन्त्री भीम शमशेरको पालामा स्थापना भएको थियो। त्यसै गरेर दिवस सम्बन्धी एउटा जोडा मिलाउने प्रश्न रहेको थियो। विश्व दृष्टि दिवस अक्टोबर 11 मा पर्दछ। मैले सही जोडा मिलाइदिएको छु, यहाँहरूले बुझ्नुहोला। विश्व स्वास्थ्य दिवस अप्रिल 7 मा पर्दछ भने विश्व मानसिक दिवस अक्टोबर 10 मा पर्दछ र विश्व क्षयरोग दिवस मार्च 24 मा पर्दछ। त्यसै गरी अर्को पनि जोडा रहेको थियो, बाली सम्बन्धी जोडा, विभिन्न नेपालमा उत्पादन हुने बाली सम्बन्धीको जोडा रहेको थियो र कहाँ उत्पादन हुन्छ भन्ने थियो। धान चाहिँ सबैभन्दा बढी झापामा उत्पादन हुन्छ, मकै चाहिँ चितवनमा, जुनार सिन्धुली र जुट चाहिँ मोरङमा हुन्छ। त्यसै गरी नेपालको कति प्रतिशत भूभाग कृषियोग्य भूमिको रूपमा लिइन्छ भन्ने प्रश्न थियो, जुन अप्सन सीमा पनि थियो र 17.79% भूमि चाहिँ कृषियोग्य भूमि छ। अर्को प्रश्न थियो, श्यामल कुन साहित्यकारको उपनाम हो? यो हरिहर अधिकारीको उपनाम हो। हरिहर अधिकारी चाहिँ दैलेख जिल्लावासी हुनुहुन्छ र श्यामल उपनाम साहित्यिक नामले उहाँ चिनिनुहुन्छ। त्यसै गरेर घर, दरबार, पाटीपौवा, मन्दिर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ भन्ने प्रश्न थियो। यसको सही उत्तर वास्तुकला हो। अर्को प्रश्न, किराँतको अर्थ के हुन्छ? यो चाहिँ पूर्वको मान्छे हो दिएका मध्ये। त्यसै गरी लिच्छवीकालीन पदहरूको जोडा मिलाउने प्रश्न थियो, जसमा चाहिँ पदहरूको प्रसादीकृत भन्नाले कार्यालय प्रमुखलाई चिनिन्थ्यो, सर्वदण्डनायक भन्नाले न्यायाधीशलाई चिनिन्थ्यो, भट्टनायक सेनाध्यक्ष, त्यसै गरी प्रधान भन्नाले ग्राम प्रशासकलाई चिनिन्थ्यो। मैले सही जोडा मिलाइदिएको मात्रै छु यहाँ। त्यसै गरी अर्को पनि जोडा रहेको थियो, पोखरी सम्बन्धी कुन जिल्लामा पर्छ भन्ने थियो। इलाममा चाहिँ माई पोखरी पर्छ, उदयपुरमा सुके पोखरी, तेह्रथुममा चितलिङ पोखरी पर्छ, त्यसै गरी खोटाङमा छिता पोखरी पर्दछ। सही जोडा मैले मात्रै यहाँ लेखिदिएको छु, यहाँलाई प्रश्न याद आफै होला। त्यसै गरेर नेपालको सरदर चौडाइ कति हो भन्ने थियो। 193 किलोमिटर रहेको छ नेपालको चौडाइ चाहिँ। आकारको आधारमा दिएका ग्रहहरूको क्रम मिलाउने, सही क्रम मिलाउने प्रश्न थियो, जुन चाहिँ यस्तो छ, दिएका मध्ये शनि, वरुण, शुक्र र बुध रहेको छ, जसलाई हामीले आठवटा ग्रहहरूलाई पनि ठुलोको आधारमा क्रम मिलाउँदा एउटा सूत्रबद्ध तरिकाले पढ्न सकिन्छ। बिर्स अब बिर्सु मबु भनेर पढ्न सकिन्छ। त्यही आधारमा यहाँले त्यो सूत्र कण्ठ गर्नुभएको थियो भने यो मिलाउन सजिलो भयो होला आज। त्यसै गरेर हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीको आस्थाको केन्द्र एडम्स पिक कुन देशमा रहेको छ? यो चाहिँ श्रीलङ्कामा रहेको छ। भावर प्रदेशबारे सही कथन हरू कुन कुन हुन् भन्ने थियो। यहाँ चाहिँ गलत कथनलाई मैले कालो बनाइदिएको छु र रातो कथन चाहिँ सही कथन हो, हाइलाइट गरिएको रातो कथन यहाँले बुझ्नुहोला। त्यसै गरी नेपालको हावापानी सम्बन्धी गलत कथन गलत भनाइ भन्ने थियो, जुन चाहिँ दिएका मध्ये नेपालको हावापानी भूगोलमा आधारित छ भन्ने भनाइ चाहिँ गलत थियो। त्यसै गरी अर्को प्रश्न रहेको थियो, फोर्ब्सद्वारा 2019मा सार्वजनिक गरेको विश्वका धनाढ्य व्यक्तिको सूचीहरूमा पहिलो स्थानमा रहेका जेफ बेजोस केसँग सम्बन्धित रहेका छन् भन्ने थियो। उन चाहिँ अमेजन कम्पनीसँग सम्बन्धित रहेका छन् जेफ बेजोस। भारतीय प्रधानमन्त्रीको दोस्रो कार्यकालका लागि नरेन्द्र मोदीबाट कहिले शपथ ग्रहण भएको थियो भन्ने प्रश्नमा सही उत्तर चाहिँ 30 मे 2019 हो। यहाँहरूले समसामयिक कतिको पढ्नु भएको थियो याद गर्नुभयो होला। त्यसै गरेर अर्को प्रश्न रहेको थियो, ओलम्पिक झण्डाको सेतो पृष्ठभूमिमा कतिवटा रिङ हुन्छन्? यसको सही उत्तर 5वटा हो। नेपाल सरकारले एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालनमा ल्याएको छ? यसको सही उत्तर चाहिँ 2076 जेठ 1 गतेदेखि हो। जात जातिको नृत्य सम्बन्धी जोडा रहेको थियो अर्को, जसमा चाहिँ सही जोडा ब्राह्मणको हनुमान नृत्य हो, थारूको बारामासे नृत्य, शेर्पा रिम्पु दिनी नृत्य र गन्धर्वको तरबार नृत्य हो। त्यसै गरेर अर्को प्रश्न रहेको छ, जापान सरकारको सहयोगमा नबनेको आयोजना दिएका मध्ये मैले हाइलाइट गरिदिएको छु रातो, जुन चाहिँ हेटौडा डिजल प्लान्ट हो दिएका मध्ये यहाँले अप्सन चारवटा अप्सन छ, अरू चाहिँ जापान सरकारले बनाइएको हो। त्यसै गरी दोस्रो विश्व वातावरण सम्मेलन कहाँ भएको थियो भन्ने प्रश्न रहेको थियो, जुन चाहिँ सही उत्तर ब्राजिल हो। ब्रुडल्यान्ड प्रतिवेदन अनुसार दिगो विकास भन्नाले के बुझिन्छ भन्ने थियो। भविष्यका पुस्ताको आवश्यकतासँग सम्झौता नगरी वर्तमानका आवश्यकता परिपूर्ति गर्नु दिगो विकास हो ब्रुडल्यान्ड प्रतिवेदनका अनुसार। त्यसै गरी 29 नम्बरको प्रश्न थियो, सार्क बडापत्र सम्बन्धी जोडा मिलाउने प्रश्न, जसमा दिए अनुसार मन्त्री परिषद धारा 4 मा पर्दछ, वित्तीय प्रबन्ध धारा 9 मा, कार्य समिति धारा 7 मा र सार्कका सिद्धान्तहरू धारा 2 मा पर्दछ। र सामान्य ज्ञान खण्डको अन्तिम प्रश्न मैले यहाँ राख्न गएको छु। दिवस सम्बन्धीको जोडा मिलाउने प्रश्न रहेको थियो। विश्व खाद्य दिवस अक्टोबर 16 मा मनाइन्छ, सही जोडा हो यो चाहिँ। विश्व एकता दिवस अगस्त 31 मा, अपाङ्ग दिवस डिसेम्बर 3 मा मनाइन्छ भने विश्व आदिवासी दिवस अगस्त 9 तारिकमा मनाइन्छ। यी त भए सामान्य ज्ञान खण्डका 30वटा प्रश्नहरू, 20वटा आइक्यू बौद्धिक परीक्षणका प्रश्नहरू मैले केही खोजेर तपाईहरू माझमा भोलि या पर्सि राख्नेछु। त्यतिन्जेलसम्म तपाईले धैर्यता गरिदिनुहोला। तपाईको यदि परीक्षामा सहभागी हुनुहुन्थ्यो भने यस आधारमा पनि तपाईले सामान्य ज्ञान कति मिलाउनु भयो तपाईले चाहिँ आफूलाई चेक गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो त्यसको लागि धन्यवाद। यस्तै जानकारीमूलक उपयोगी भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन पनि दबाउनुहोला ताकि हामीले राखेका भिडियो तपाईमा सहजै आउन् र आगामी दिनमा मैले यस्तै भिडियोहरू पुनः लिएर आउनेछु। आजलाई म बिदा हुन्छु। हवस् त, नमस्कार।